नमस्कार सबैजनालाई। हामी छौँ अहिले कास्की जिल्लामा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल पुम्दीकोट शिव मन्दिर। आज म मन्दिर घुम्दै यहाँका केही झलकहरू देखाउनेछु। आउनुहोस् सँगसँगै मन्दिरको दर्शन गर्दै घुमौँ। बाक्लो हुस्सु र बर्सातको कारण नजिकैको दृश्य पनि राम्रोसँग देखिएको छैन। हामी चाहिँ अब मन्दिर दर्शन गर्दै मन्दिरको वरिपरि घुम्नेछौँ। बाक्लो हुस्सुका कारण अलि टाढाका केही दृश्यहरू पनि देख्न सकिएको छैन। हामी चाहिँ नजिक नजिकका दृश्य अवलोकन गर्दै मन्दिर घुम्दैछौँ। हामी अहिले मन्दिरको तल्लो फ्लाइटमा छौँ। ल त एकैछिन मन्दिर घुम्दै मन्दिरको दर्शन पनि गरौँ है त। पानी र कुहिरोले गर्दा नजिकैको दृश्य पनि राम्रोसँग देखिएको छैन। अब हामी मन्दिरको माथिल्लो स्थानतिर प्रवेश गर्दैछौँ। हामी मन्दिरको माथिल्लो स्थानमा प्रवेश गरिसकेका छौँ। पानी परेको कारण हामी चाहिँ सरासर मन्दिर घुम्नेछौँ र तल झर्नेछौँ। बाक्लो हुस्सु लागेको कारण नजिकैको दृश्य पनि राम्रोसँग देख्न सकिएको छैन। मौसम खुलेपछि यहाँदेखि पोखरा बजार लगायतका विभिन्न टाढा टाढाका सुन्दर दृश्यहरू अवलोकन गर्न सकिने रहेछ। धार्मिक तथा पर्यटकीय स्थल पुम्दीकोट शिव मन्दिर हामी एक फन्को घुमिसकेका छौँ। अब हामी एकैछिन यहाँका केही दृश्यहरू अवलोकन गर्नेछौँ र तल झर्नेछौँ। हामी मन्दिर घुम्दै मन्दिरको दर्शन पनि गरिसक्यौँ। अब चाहिँ हामी यो गेटबाट बाहिर निस्कँदै तल पार्किङ स्थलसम्म हेर्दै हेर्दै पुग्नेछौँ। पानी झन्झन बढ्दै गएको अवस्था छ। त्यसमाथि बाक्लो हुस्सु, नजिकैका दृश्यहरू पनि स्पष्ट देख्न सकिएको छैन। म चाहिँ अब यहाँदेखि सरासर तल पार्किङ स्थलसम्म पुग्नेछु र केही दृश्यहरू देखाउँदै अघि बढ्नेछु। साइड साइडमा विभिन्न किसिमका पसलहरू अवस्थित रहेका छन्। ल त एकैछिन हेर्दै हेर्दै सरासर अघि बढौँ है त। धार्मिक तथा पर्यटकीय स्थल पुम्दीकोट शिव मन्दिर घुम्दै हामी तल झरिसक्यौँ। मौसमले त्यति साथ नदिए पनि एउटा सानो भिडियो बनाउने प्रयास गरेको थिएँ। अर्को भिडियो पुम्दीकोटदेखि पोखरा जिरोसम्मको रहनेछ भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।